नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज भने हामी जोमसोममा बिहान उठेर अब हामी बाइकमा सामान प्याक गरेर हामी जाँदैछौँ अप्पर मुस्ताङतर्फ। जोमसोमको बिहानको मौसम चाहिँ एकदमै चिसो नै थियो, घाम अझै परिसकेको थिएन त्यहाँसम्म। अनि हामी उठेर रेडी भयौँ, ब्यागहरू सामानहरू प्याक गऱ्यौँ। अब हामी अप्पर मुस्ताङतर्फ जाँदैछौँ। यहाँहरूलाई मेरो भिडियो त्यस्तो हाई क्वालिटी दामी चाहिँ लाग्दैन होला, किन भन्दा मेरो एडिटिङ स्किल पनि त्यति राम्रो छैन जस्तो लाग्छ। मसँग खासै त्यति धेरै समय पनि हुँदैन भिडियो एडिट गर्नको लागि। अब मेरो काम यही मात्रै होइन, यो त मेरो मेमोरीहरू क्याप्चर गरौँ भनेर मैले मेमोरीको लागि राख्ने कुराहरू मात्रै हो। त्यही भएर त्यस्तो धेरै क्वालिटी भिडियो चाहिँ छैन, त्यही पनि मेरो भिडियो यहाँहरूलाई जस्तो लाग्छ हेरिदिनुहुन्छ, अलिअलि भ्युज आउँछ, थ्याङ्कफुल छु।
ल हामी अब चाहिँ अप्परतर्फ लागेको।
बिहानको मौसम एकदमै चिसो थियो, यतापट्टिको डाँडाले घाम पनि छेकेको थियो हामी जाँदाखेरि यो यतातिर। अनि हामी अप्परको लागि निस्किसकेको, हामी धेरै सामानहरू केही पनि राखेको छैनौँ, कपडा लगाएको छौँ। अनि त्यसपछि अलिकति त्यही चाहिने ग्याजेट्सहरू राखेको छौँ, अरू केही पनि छैन होइन। त्यस्तो धेरै सामानहरू नलगेर नै जान आँटेको माथितिर, ब्यागहरू नलगेर। अनि मनमा अलिकति डर पनि छ कि माथितिर लेक लाग्ने हो कि जस्तो डर पनि छ होइन। चिसो यो पुरै उजाडिएको देख्दाखेरि त मान्छे त होपलेस टाइपको हुँदो रहेछ कि डर, त्यो लेक लाग्नुभन्दा पनि मान्छेलाई अलि हरियाली खोला नाला सबै त्यस्तो देखेको मान्छेलाई एक्कासी यस्तोमा जाँदाखेरि चाहिँ।
यो चाहिँ पारिपट्टि पुरा दुबईको त्यो मरुभूमि, मतलब मरुभूमि त हो नि है, हो त्यस्तै देखाएको छ, पुरै माटो बाहेक त्यहाँ केही छैन जस्तो के है।
अनि यो कलात्मक पुरै हातले कुदेर बनाएको जस्तो आकृति यो ल्यान्डस्केप हेर्दाखेरि होइन, मनमा कस्तो लागिरहेको थियो, यस्तो पनि नेपाल छ र जस्तो भइरहेको थियो कि। यतातिर घाम लागेर अलिअलि तातो भएको छ। यो खोला चाहिँ आएको रहेछ, खोला ठुलो आएर त्यहाँ पोलहरू रहेछ मस्तै, त्यो पनि बगाएको रहेछ कि पहिले। अनि यो हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यो उता लद्दाखतिरको भिडियोहरू देख्थेँ कि यो पहाड होइन, अनि सेम त्यस्तै देखेको कि यहाँनिर यो पहाड हेर्दाखेरि ठ्याक्क। अनि हामी अहिले जाँदैछौँ अगाडिपट्टि, बाटो बाटोमा कुनै कुनै ठाउँहरू चाहिँ अलिकति अफरोड ग्राभल टाइपको पनि छ, कुनै ठाउँमा चाहिँ पिच छ अलि उतासम्म। माथि जाँदाखेरि त अब सबै बाटो यस्तै नै हिँड्ने हो। अनि पारिपट्टि हिमाल पुरा माथि माथि चाहिँ अलिअलि हिउँ छ होइन, तर त्यस्तो धेरै हिउँ छैन कि पुरै माटो, त्यो सानो सानो माटो गिट्टीवाला जस्तो माटोहरू, त्यो माटोमा पनि माटो मात्रै छैन कि गिट्टीसहितको माटो। अनि यस्तो मजाले जमेर बसेको छ कि त्यो कसैले चाहिँ माटोको भाँडाहरू बनाउँदाखेरि चाहिँ माटो मुछेर कसैले यसरी राखेर बनाएको जस्तो, कुदेको हातले कुदेको जस्तो टाइपको छ कि त्यो सबहरू। अनि अहिले चाहिँ हामी आयौँ यहाँदेखि तलतिरको बाटो गयो भने चाहिँ डोल्पा जाँदो रहेछ र माथितिरको बाटो लाग्यो भने चाहिँ लोमान्थाङ जाँदो रहेछ। मैले पहिलेको एउटा भिडियोमा देखेको थिएँ डोल्पा गएको यही बाटो हुँदै होइन, मैले त्यो भिडियो पुरै हेरेको थिएँ कि यस्तो दामी भिडियो थियो कि मलाई जानु मन छ।
यसको पारिपट्टिबाट चाहिँ डोल्पा जाने बाटो रहेछ, यो चाहिँ उतातिर डोल्पा जाने बाटो, अनि यता छ लोमान्थाङ जाने बाटो। हो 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 हो। अनि यो डेजर्ट my God, believe नै नहुने के है, अर्कै दुनियाँमा आएको जस्तो। एक्लै भट्टी, एक्लै भट्टी, मुस्ताङ कल्चरल म्युजियम। कति पो भिडियो खिच्ने हो।
परेन, यति बाटो भइहाल्यो।
नेपालमा पनि यस्तो दामी बाटो छ, यस्तो राम्रो ल्यान्डस्केपमा भनेर बिलिभ नै हुँदैन क्या। ओ my God.
नयाँ भएर हो कि
हजुर,
यस्तो राम्रो हो कि 2 वर्षपछि एकचोटि भइरहेको छ कि यो बाटो।
वाउ, माटो छ कि माथिपट्टि, अनि फेरि त्यो आइहाल्छ नि मान्छे। अहिले चाहिँ हामी कागबेनी आइपुग्यौँ। कागबेनी आउँदाखेरि हामीले चाहिँ अलिअलि घाम लागेछ, अलिअलि नै घाम चाहिँ लागेछ, उतातिर पहाडले छेकेको भएर नलागेको। ऊ पारी हेर्नु त च्याङ्रा कति धेरै उता जाने बाटोमा। हजुर,
पऱ्यो।
पनि रहेछ त स्याउ बगैँचा।
पुरानो है पऱ्यो।
हजुर,
बाटो हेरेर यस्तो यस्तो अलिकति अगाडिसम्म ठिक रहेछ।
18 टन मात्रै रे एकपटकमा गाडी यो पुलमा।
पुरै लैगयो कि यहाँ पुल थियो, पुरै लैगएछ। पुरै बाटो अपसमा भएपछि आनन्द बिस्तारै गयो। यहाँ बसेर अहिले गएर आज साँझ फर्किने भन्ने भएको होला।
म चाहिँ भिडियो पछि भोइस ओभर गर्छु, लास्टै उ भयो, चिसो भइरहेछ मुखमा।
धेरै धेरै नखिच। ए रिल बनाएर राख्नु लाग्यो, भ्लगै किन बनाउनु पर्ने रहेछ।
हजुर,
च्याङ्राहरू चाहिँ वन जाने बेला भयो, वनमा चर्नको लागि त जान लाग्यो, तर घाँसहरू चाहिँ यत्रो सानो सानो घाँसहरू छ कि खासै नदेखिने, टाढाबाट हेर्दाखेरि त्यसमा घाँसै छैन जस्तो देखिन्छ, तर यिनीहरूले खाइरहेको हुन्छ कि नजिक गएर हेऱ्यो भने। अनि यिनीहरू चाहिँ अहिले वनतिर जाँदैछ।
कस्तो राम्रो ठाउँ के, my God. एकदमै झाडी जङ्गल खोला नाला पुरा झरना देखेको मान्छेलाई चाहिँ यस्तो नाकको पुरै पुरै फुलित्त परेको डाँडाहरू छ। यहाँको ल्यान्डस्केप कसरी त्यो पुरै अरू कसैले यस्तो कुदेर बनाएको जस्तो छ क्या यस्तो। हेर्नु न, नत्र यो पानी परेर यस्तो भएको होला त।
पानीले पानीभन्दा बेसी हावा।
यसमा चाहिँ मसिनो त्यो गिट्टी र बालुवा माटो मात्रै छ क्या है।
हेर न यहाँनिर नाली देखिन्छ के, नाली देखिन्छ के, यही गिट्टी छ।
अनि तपाईँहरूले बाटोमा हेरेर एउटा कुरा नोटिस गर्नुभयो कि भएन, बाटोहरूमा चाहिँ यस्तो पिच बाटोमा नाली नै छैन कि, किन भन्दा हाम्रो जसरी यतातिर पानी पर्दैन होइन, मरुभूमि एरिया जस्तै भएको भएर चाहिँ नाली नै छैन कि बाटोहरूमा। अनि यहाँ आइपुग्दा चाहिँ अलिकति हाइट बढेको जस्तो फिल भइरहेको थियो। अब त हामी माथि माथि पहाड चढ्दैछौँ कि जस्तो फिल भइरहेको थियो। अब भने चाहिँ यस्तो ग्राभल टाइपको बाटोहरू सुरु भइसकेको छ, हाम्रो पिच रोड त्यहीँसम्म छुटिसक्यो। अनि अब यो ग्राभलको रोडमा फेरि अलि ठुलो ढुङ्गा, ठुल्ठुलो ढुङ्गा छ, यस्तो गद्राङ गुद्रुङ गर्दै जान्छ होइन माथितिर जाँदाखेरि। पारी वरपर हेऱ्यो यस्तो बवाल छ, तर लामो समयसम्म बाइकमा बसेर यसरी जाँदाखेरि चाहिँ ओ my God, गाह्रो त लास्टै गाह्रो हुन्छ होइन। बाइकको पछाडि बस्ने मलाई त लास्टै गाह्रो भएको थियो यसरी जाँदाखेरि। माथितिर अलिकति वन, त्यो सानो सानो के त्यो रुख बिरुवाहरू पनि ती हेर्नु न त्यहाँतिर त्यो कालो कालो देखिन्छ होइन, त्यो घाँसहरू हो कि त्यहाँ भएको। अनि त्यो बाहेक अरू केही छैन कि त्यहाँ रुख बिरुवाहरू। अनि अल्टिट्युड प्रब्लम हुने हो कि माथितिर यस्तो हेर्दै जाँदाखेरि भन्ने भएको थियो। मान्छेलाई चाहिँ अल्टिट्युड प्रब्लम भन्दा पनि अलिकति हताश हुने टाइपको हुँदो रहेछ कि। म त हेर्दा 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 होइन एउटै
यस्तै घाँस खान्छ।
ऊ हेर न
ए
पारेर ल्याए है, हातमा पारेर
सिङ्गा भिलेज कि के भन्ने ठाउँ त्यहाँ अलि पर लेखेको थिएँ मैले।
सानै होला यो।
यहाँ चाहिँ बोट बिरुवाहरू मस्त भएको भएर
त्यो हेर अब त्यो पहिलाकै अब किल्लाहरू दराहरू पनि त्यही हो क्या, त्यो घरै हो नि यो
नि त्यही त।
यहाँनिर
जेमा पनि त्यो भित्ता खाली ठाउँ देख्नुहुन्न, स्टिकर छापिहाल्यो के त्यहाँ पर सिसाभरि पुरै स्टिकर छ के। कति धमिलो पानी आएको त नि, पुरै धमिलो पानी आएको छ। यहाँ चाहिँ तलतिर मस्तै एप्पल फार्म रहेछ पुरै, कति धेरै हरियो रे अहिले।
त्यो पहाडी पल्लोको पनि काटिसक्यो जस्तो लाग्यो।
हरियो भने त्यति मात्रै हो तल देखेको है।
भएपछि चार पाँच
त्यहाँ गएर स्याउ खान, फार्ममै गएर खान मिल्ने ठाउँ भइदिए त मजा हुन्थ्यो। आफैले बनाएर राखे जस्तो दुईवटा गुम्बा जस्तो के। अब चाहिँ हामी एउटा बस्तीमा आइपुग्यौँ जस्तो छ। यो बस्तीको नाम के हो हजुर? चुसाङ। हेरौँ है त। अनि यो चाहिँ चुसाङ भन्ने ठाउँ नुन खाने पनि रहेछ है यता माथितिर। ग्यास्ट्रिक पानी लेखेको छ, नुन खाने लेखा जस्तो मान्छु मैले। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अहिले घाम लागिरहेछ मस्तसँग, तातो भइरहेछ। हामी चाहिँ यो ठाउँमा खाजा खायौँ अनि त्यसपछि अब माथितिर लाग्न थालेको। बाइक झट्ट स्टार्टै हुँदैन चिसोले गर्दा। यहाँसम्म चाहिँ ठिकै छ है, त्यस्तो अल्टिट्युड प्रब्लम छैन। अब हेरौँ माथितिर कस्तो हुन्छ।
हेर, फोटो खिच्ने हो, फोटो यहाँ एकछिन खिच्ने, राम्रो भ्यू त्यहाँबाट आउँछ कि।
ऊ त्यहाँ पारी हेर्नु त हिँडेर जानेहरू है।
त्यो पहिलाको बाटो यही मुनिबाट हो, भित्रबाट ट्रकहरू अहिले पनि पहिले कहिलेसम्म यहीँ भित्रबाट हिँडेर आएको छ। हेर न, यत्रो डल्लो झऱ्यो।
अहिले चाहिँ हामी 3000 भन्दा माथि यो अल्टिट्युडमा छौँ। यतातिर चाहिँ अहिले त पुरै डेजर्ट एरिया, पुरै हामी यस्तोमा हिँडिरहौँ। ओ my God, trekking गरेर जाने टोलीहरू हुनुहुन्छ।
एक्सपेक्टेसनमा चाहिँ अप्पर मुस्ताङ पुगिसक्ने बेला भएको हो होइन। मैले एक्सपेक्ट गरेको थिएँ केही समय हिँडेपछि पुगिन्छ होला अनि त्यति माथि डाँडातिर होला भन्ने मैले सोचेको थिएँ होइन। तर म त्यही एक्सपेक्टेसनमा हिँडिरहेको थिएँ। अनि त्यसपछि यहाँले भन्दै हुन्थ्यो यति डाँडाहरू त कति काट्नुपर्छ पर्छ भन्दाखेरि होइन यत्तिकै झुटो बोलिरह होला जस्तो नि लागिरहेको थियो होइन। यस्तो बाटो छ क्या, यस्तो बाटो छ होइन, यो पुरै इमेजिन यस्तो लाग्छ नि होइन, यो साँच्चै हो त जस्तो लाग्छ। त्यो बेला मलाई अलिकति डर पनि थियो, डर कि कस्तो आत्तिको जस्तो भएको थियो मनमा अर्कै भएर। अनि त्यही भएर म केही पनि बोल्न नसकेको भएर चाहिँ मैले पछि भोइस ओभर गरेको भिडियोहरू यो यहाँ साथीहरू नि अरूहरू पनि हुनुहुन्थ्यो त्यहाँ जानेहरू बाटोमा, उहाँहरू हाम्रो मतलब हामीले चिनेको त होइन होइन, बाटोमा उहाँहरू जाँदै हुनुहुन्थ्यो। अनि हामी फेरि दुईजना मात्रै थियौँ जानको लागि। बाटोमा केही गाह्रो भइहाल्यो भने चाहिँ हामी दुईजना मात्रै हो भनेर चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। अरू साथीहरू हुनुहुन्थेन हामीसँगै जानको लागि, उहाँहरूले पनि छोडेर हामीलाई अगाडि गइसक्नु भएको थियो। अनि यो बाटोहरू मलाई चाहिँ अलिकति माथि अल्टिट्युड माथि माथि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ बा यस्तो अझै खतरा ठाउँमा गइने भयो त अब होइन, गाह्रै पो हुने हो कि जस्तो नि लागिरहेको थियो। अनि फेरि यो भ्यू हेर्दाखेरि यति धेरै इन्जोय गरिरहेको थिएँ कि मेरो लाइफको सबैभन्दा अनएक्सपेक्टेड भ्यू थियो कि यो होइन। मैले यसरी देखेको थिएन कहिले पनि। मैले त्यो भिडियोहरूमा पनि एकदमै हाई क्वालिटीको भिडियोहरू तिनीहरू के अरे गोप्रो के अरे त्यो ड्रोनबाट खिचेको भिडियोहरू तिनीहरू हेर्न त हेर्थेँ होइन, तर त्यो भिडियोहरूमा जति देखाइन्छ त्यो रियालिटीमा त्यति हुँदैन रहेछ जस्तो लाग्यो कि आफै गइसके पछाडि चाहिँ छुट्टै खालको फिल गर्न पाइँदो रहेछ आफूले चाहिँ। पुरा अमेजिङ लागिरहेको थियो माथिबाट हेर्दाखेरि, यत्नैबाट हेर्दाखेरि त आमा कति माथि आइपुगेँ जस्तो भइरहेको थियो होइन। अनि पारीको त्यस्तो मरुभूमि मैले फोटो भिडियोहरू मात्रै देखेको, अहिले आफै फिल गर्न पाउँदा। अनि त्यहाँ चाहिँ गाउँ रहेछ, अलिअलि रुख बिरुवाहरू देख्दाखेरि पनि कस्तो मन फुरुङ्ग हुन्थ्यो कि हेर्दाखेरि होइन। पुरै उजाडिएको ठाउँमा हल्का अलिअलि हरियाली रुख बिरुवाहरू भयो भने कति हरियो रुख जस्तो टाइपको हुँदो रहेछ कि त्यो एउटा दुईवटा मात्रै देख्दाखेरि पनि। हामी चाहिँ अहिले सायद त्यो समर भन्ने ठाउँ नजिकै पुग्न आँटिसकेका छौँ अहिले। अब चाहिँ हामीले एकपछि अर्को अर्कोपछि अर्को डाँडाहरू चाहिँ काट्ने बेला आइसकेको छ होइन। हामी अलिकति माथि आयौँ कि अबदेखि चाहिँ अब चाहिँ त्यस्तो धेरै उकालो भन्दा पनि अलिअलि तेर्सो तेर्सो टाइपको बाटोहरू हिँड्नुपर्ने हुन्छ यहाँदेखि उता गइसके पछाडि। ग्राभल गरेको बाटोहरू, ग्राभल गर्दाखेरि पनि ठुल्ठुलो ढुङ्गाहरू राखेको भएर चाहिँ बाइक यस्तो थरथर गरिरहेको थियो त्यो हिँड्दाखेरि। मलाई त लास्ट गाह्रो भएको थियो, मलाई अलिकति अघिल्लो दिन पनि गाह्रो भएको भएर चाहिँ अझै धेरै गाह्रो भएको थियो बाइकमा। अनि नन स्टप बस्या बसै गर्दाखेरि झन् गाह्रो हुँदो रहेछ। अनि यहाँ चाहिँ यो ठाउँ आइपुग्यो। यहाँ पहिले यहाँ आउँदाखेरि चाहिँ यहाँ खाना खानुभएको थियो अरे, अनि त्यहाँ कति छिटो आइसक्यो भन्नुहुन्थ्यो, तर मेरा लागि चाहिँ कति लामो, my God कति समय हिँड्यो, म त दिनभरि 2-3 दिन हिँडे जस्तो फिल भइरह भने जस्तो भएको थियो कि मलाई। हामीले चाहिँ खाना नखाइ हिँडेको थियौँ बिहान हिँड्न त त्यहाँदेखि। तर पनि यहाँ आउँदाखेरि चाहिँ कति छिटो आयो भन्नुहुन्थ्यो त्यहाँले, तर मलाई लास्ट लामो बाटो लागेको थियो कि। अब हेर्दाखेरि चाहिँ सबै एउटै दृश्य देखिन्छ, एउटै दृश्य देखिन्छ। अनि त्यही भएर चाहिँ मान्छेलाई अलिकति हताश लाग्ने, लामो बाटो लाग्ने चाहिँ हुँदो रहेछ। अप्पर जाँदाखेरि चाहिँ अलि धेरैजना साथीहरूको ग्रुपमा गयो भने चाहिँ मजा हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई। एक्लै जाँदाखेरि चाहिँ दुईजना मात्रै, हामी त लास्टमा त वाक्क भएर बोल्दा नि बोलेको थिएनौँ एकअर्कासँग होइन, त्यहाँनिर चुप म पनि चुप जस्तो गरेर हिँडिरहेको थियौँ कि। अनि के बोल्नु के बोल्नु जस्तो भएर यही आयो फेरि अर्को बाटो आयो फेरि अर्को बाटो आयो भन्ने भइरहेको थियो। अनि यहाँ यस्तो राम्रो गाउँ थियो यो बस्ती, रुख बिरुवाहरू हेर्नु न कति हरियाली देखिन्छ कि यो उजाडिएको ठाउँमा एक दुईवटा रुख बिरुवाहरू हेर्दाखेरि पनि। अनि यो बस्ती पनि राम्रो थियो, यहाँ बसेर चाहिँ माथि जाँदा पनि हुन्छ। हामी चाहिँ सबेरै निस्केको भएर चाहिँ हामी अहिले आज हामी चाइना बोर्डरै जाने भनेको, तर मैले भिडियो त्यहाँसम्मको राख्दैन, यहाँहरूलाई थाहा नै छ, मैले पहिल्यै भनिसकेको थिएँ। अब हामी अलिकति उकालो बाटो लागेर अलिअलि टर्निङ हुँदै जान्छौँ है त।
लु हामी भेना भन्ने ठाउँमा आइपुग्यौँ। भेना त हुनुहुन्न, तर यहाँ भेनाको घर चाहिँ रहेछ ल। यति धेरै टपमा आइपुग्यो, अझै पनि डाँडाहरू एउटा आउँछ अर्को आउँछ, फेरि सेम सेम क्या।
उस्तै उस्तै उता पारीदेखि हामी त्यो हिमालको जराको यतातिर कागबेनीबाट यहाँसम्म यति टाढा आइसक्यौँ। बाटो अब यो पछाडि, यो धुरी पछाडि अलि खतरा भ्यू देखिन्छ भने उस्तै छ उस्तै छ। अलि धेरै पट्यार लाग्यो है अब चाहिँ हेर्दा हेर्दै
यहाँबाट देखिने त्यस्तै छ क्या फेरि।
बाटो। यो अफरोड, फुल अफरोडले मान्छेको
यो अफरोड होइन, यो ग्राभल हो। अफरोड
ग्राभल भए पनि कस्तो दुख्या ढाड। ए क्या अब यो धुरी परि केही छ कि भने फेरि यही नै छ। कति ठुलो केभ। अबुई माथितिर त किसिम छ त, माटै माटो। उता पारितिर पनि उस्तै बाटो।
हामी चाहिँ अहिले साङबुचे भन्ने ठाउँमा आइपुग्यौँ। बस्तीहरू देख्दा मनमा छुट्टै आनन्द आउने कि फुरुङ्ग भएको जस्तो, औ यहाँ पनि बस्ती रहेछ, मान्छे त बस्दा रहेछन् टाइपको थियो। मलाई मान्छेकै अभाव भएको जस्तो लागिरहेको थियो कि त्यहाँ होइन, कोही मान्छे भेट्यो पनि कस्तो हुन्थ्यो होला जस्तो भएको थियो। आत्तिएर, मन आत्तिएर होइन, दुईजना मात्रै त्यति लामो यात्रा गरेको भएर। अनि त्यस्तो ठाउँमा सेम सेम छ के ठाउँहरू।
यहाँ चाहिँ अलि ठुलो बस्ती रहेछ, अलि धेरै घरहरू छ यहाँ।
लोमान्थाङ आउन कति समय छ, अझै कति समय हिँड्नुपर्छ भन्दै सोधाए सोधै सोधाए सोधै गरेको थिएँ, वाक्क पारेको थिएँ मैले होइन। हरेक बस्ती आउँदा बित्तिकै लोमान्थाङ आयो भनेर सोधिरहेको थिएँ। मलाई यति धेरै आत्तिएको जस्तो फिल भइरहेको थियो त्यो लोमान्थाङ कति बेला पुगिन्छ भनेर।
यिनीहरू त हामीसँगै खाजा खाएको टोली हो क्या है, बच्चा बच्चा
सायद गुम्बा देख्न पाइयो यतातिर फर्स्ट टाइम। तर अमेजिङ तरिकाले बनाएको छ है।
रोक्दै जाने।
त्यहाँ त पुरा सानो सानो काठ हालेर माथिबाट फेरि ढुङ्गा। त्यही पारीको बाटो हुँदै जाने होला है उतातिर।
त्यही हो,
देख्नलाई त्यति नजिक देखे पनि कति टाढा हो र कति समय लागेको।
बाटो हेर न स्थिर।
यस्तो छ भाइ बाटो हेर्दा ठिकै छ, तर ठुल्ठुलो ढुङ्गा गाह्रो छ।
अब भने हामी सुक्खा रङ्गीन चारैतिरबाट पहाडले घेरिएको सुन्दर बस्ती घमी गाउँमा आइपुग्यौँ। घमी गाउँ चाहिँ 3510 मिटरको उचाइमा रहेको छ। यो चाहिँ अप्पर मुस्ताङको एउटा सुन्दर गाउँ पनि भनेर चिनिन्छ यसलाई। घमी गाउँ चाहिँ हामी अप्पर मुस्ताङ उतातिर लोमान्थाङ जाने बाटोमै पर्छ घमी गाउँ र हामी घमी गाउँमा त्यसरी बस्ने मौका त पाएनौँ, तर बाटोबाट हेर्दाखेरि पनि यो गाउँ चाहिँ एकदमै अमेजिङ रहेछ जस्तो लागिरहेको थियो होइन। बाटोमा यस्ता थुप्रै गाउँहरू थिए र तर घमी गाउँ आउँदाखेरि चाहिँ बसो बसो लागिरहेको थियो घमी गाउँमा चाहिँ होइन। अलिकति रुख बिरुवाहरू पनि भएको, खोला नाला पनि नजिकै भएको भएर चाहिँ घमी गाउँ चाहिँ अलिकति फेमिलियर लागिरहेको थियो कि आफूलाई पनि। अनि मैले चाहिँ यहाँ माथिसम्म हामी जान त चाइना बोर्डरै गएको एक दिनमा है, तर मैले भिडियो चाहिँ पार्ट पार्ट गरेर राख्नुपर्ने भएको छ, किन भन्दा धेरै लामो भिडियो हुन्छ भनेर मैले चाहिँ पार्ट पार्ट गरेर भिडियो राखेको छु। र आज मैले चाहिँ यही घमी गाउँको चाहिँ अलि परतिर गएर त्यहाँ एउटा खोला छ होइन, यो खोला होइन, उता माथिदेखि बगेर आएको खोला, खै बाटोमा दामोदर कुण्ड पनि लेखेको थियो है, सायद यसको हिस्ट्री के कस्तो भन्ने त मलाई थाहा छैन त्यति धेरै, तर यो खोलादेखि चाहिँ पारिपट्टिको भिडियो चाहिँ म राख्दिनँ होइन। माथितिर गएको लोमान्थाङ गएको भिडियो चाहिँ म अर्को पार्टमा राख्नेछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मलाई फर्दरमा राम्रो भिडियो बनाउनको लागि सजेस्ट पनि गर्नुहोला भन्न चाहन्छु। त्यही नै हो, अरू कुराहरू चाहिँ अर्को भिडियोमा भन्नेछु यहाँहरूलाई। मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुनेछ भन्ने आशा। धेरैचोटि भन्यो मैले यो मेरो भिडियो मलाई भन्नै आउँदैन के के भन्नलाई, अनि यो रिपिट गरे गरे गर्छु एउटै वर्ड पनि फेरि, अनि त्यही भएर झ्याउ लाग्छ मलाई भोइस ओभर गर्न है। आफूले त्यही अन the spot जे बोलेको छ त्यो बोले ठिक छ है, हुन्छ। तर कुनै कुनै ठाउँहरूमा चाहिँ मैले फेरि त्यो यस्तो टाढाबाट गएँ घत्र्याक घत्र्याक आवाज आएको भएर चाहिँ भोइसै सुनिरहेको हुँदैन, अनि फेरि कहिले कुनै ठाउँमा चाहिँ बोलि नै रहेको हुँदैन। म प्रपर तरिकाले भ्लगै गर्ने भनेर घुम्न गएको हुँदैन, त्यही भएर म खासै त्यस्तो भ्लगैमा ज्यान दिनुपर्छ भनेर चाहिँ बोल्दिनँ, आफै इन्जोय गरिरहेको हुन्छु सिनहरू हेरेर मजासँग। अनि त्यसपछि यहाँ आएर भिडियो हेर्दाखेरि थाहा हुन्छ त्यति बोल्दै भए आनन्द हुन्थ्यो जस्तो हुन्छ होइन। अहिले यो पछि के बोलौँ बोलौँ भइरहेको हुन्छ, अब यो रिपिट गरे गरे गर्छु एउटै कुराहरू हजारचोटिसम्म। यही नै हो मेरो बकबक, यहाँहरूले सुन्नुभयो जस्तो छ होइन। धेरै राम्रो भिडियो चाहिँ बनाएको छैन, जस्तो भिडियो छ त्यस्तै भिडियो हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ I'm so glad of you guys. यहाँ चाहिँ नयाँ पुल बन्दैछ यो खोलामा। अब तपाईँहरू अर्कोचोटि जानुभयो भने सायद यो नयाँ पुल तरेरै जानुहुन्छ होला पारिपट्टि जाँदाखेरि। हामी चाहिँ खोलाको बाटोमा त्यहीँ एउटा सानो पुल छ, गाडी आइरहेको देख्नुभयो होला तलतिर, त्यही पुल तरेर जान्छौँ। Bye bye guys, see you in next video.